हेर्दै हुनु हन्सो टेलिभिजन सबैको संसार सबैको आँखाबाट।
नमस्कार, म नेपाल रेडक्रस सोसाइटी वीरेन्द्र उपशाखाको सभापति राम कुमार अधिकारी। आज हामीले राप्ती नगरपालिका वडा नम्बर 7, 8, 9, 10 वडाभित्रका जनसमुदायहरूमा चाहिँ नेपाल रेडक्रस सोसाइटी वीरेन्द्र उपशाखाको आयोजना, नारायणी सामुदायिक हस्पिटल भरतपुर चितवनको प्राविधिक सहयोग र राप्ती नगरपालिका वडा नम्बर 8 को आतिथ्यता एवं आर्थिक सहयोगबाट आज यो बृहत स्वास्थ्य शिविर कार्यक्रम गर्न गइरहेका छौँ। यो विशेषतः यो कार्यक्रममा यहाँहरूलाई ग्रेट टिभी एफएमलाई हार्दिक आभार प्रकट गर्दछु। यहाँहरूले आज यो प्रसारण गरिदिनु भएको र अस्ति अडियोमा पनि सहयोग गरिदिनु भएकोमा आज हामीले यहाँ विशेष रूपमा 36 जना डाक्टरहरू र प्राविधिक टिमहरू सहितको नारायणी सामुदायिक हस्पिटलको बृहत निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम रहेको छ। सर्वप्रथम त आज यो कार्यक्रमको प्राविधिक सहयोग गर्नुहुने नारायणी सामुदायिक हस्पिटल प्राविधिक समूह र कार्यकारी निर्देशक डाक्टर साहब भक्तमान श्रेष्ठ र स्त्री तथा महिला रोग विशेषज्ञ डाक्टर लोकबहादुर सेनाई र हाड जोड्ने रोग विशेषज्ञ अर्जुन श्रेष्ठज्यू लगायत सम्पूर्ण विशिष्ट चिकित्सकहरू, प्राविधिक समूहहरूलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। साथै आज यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि राप्ती नगरपालिका वडा नम्बर 8बाट जुन हामीलाई आर्थिक सहयोग, आतिथ्यता र विभिन्न कार्यहरूमा सहयोग गर्नुपर्छ भएको छ, उहाँहरूलाई पनि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। आज यो विशेष कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य एवं चितवन जिल्ला सभापति हरिप्रसाद पौडेल र यसै गरी चितवन जिल्ला शाखाका उपमन्त्री महेश्वर थपलिया र यसै गरी चितवन जिल्ला शाखाका सदस्य शशि महतो सहित सम्पूर्ण टिमहरू, कार्य समितिहरू सबै खटिएका छौँ। आजको यो कार्यक्रमको संयोजक हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटी वीरेन्द्र उपशाखाका कार्य समितिका सदस्य, महिला सदस्य ललिता लामिछानेजीको संयोजकत्वमा यो कार्यक्रम भएको छ। यो कार्यक्रम स्थल चाहिँ हामीले राप्ती नगरपालिका बैरा मावि बजरहड्डीमा यो सञ्चालन गरेका छौँ। यसको लागि स्थान उपलब्ध गराइदिई अन्य सहयोग गर्नुहुने यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बुद्धिराज थपलियाज्यू र यसै विद्यालयका प्रमुख मिठु कुमारी पाठक लगायत सम्पूर्ण विद्यालय परिवार, शिक्षक परिवार सम्पूर्णप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। आज यस कार्यक्रममा हामीले विशेषतः क्यान्सर रोग विशेषज्ञ डाक्टर भक्तमान श्रेष्ठज्यू, स्त्री तथा महिला रोग विशेषज्ञ डाक्टर लोकबहादुर सेनाईज्यू र यसै गरी हाड जोड्ने विशेषज्ञ अर्जुन श्रेष्ठज्यू, पेट रोग विशेषज्ञ लगायत सम्पूर्ण सुगर, प्रेसर रोगहरू सहित सम्पूर्ण रोगहरूको परीक्षण यहाँ हुनेछ। यसमा भिडियो एक्सरे फ्री छ, गरिदिनु भएको छ उहाँहरूले, इसिजी पनि फ्री छ, ल्याब टेस्टहरू फ्री छ र आज निःशुल्क रूपमा अत्यावश्यक औषधिहरू पनि यहाँबाट वितरण हुने भएको यहाँहरूलाई जानकारी गराउँदछौँ। आज यस कार्यक्रममा हामीले अनुमान गरेका छौँ 1000 जनाभन्दा बढीले यो सेवा लिनुहुनेछ भनेर विश्वास गरेका छौँ। हस्, धन्यवाद, नमस्कार।
आगामी दिनमा कार्यक्रमहरू चाहिँ कस्तो छ? अब नेपाल रेडक्रस वीरेन्द्रनगर उपशाखाले यसको एउटा बृहत मानव सेवा जस्तो कार्यमा तपाईँहरू व्यस्त हुनुहुन्छ, अब आगामी दिनको योजना चाहिँ के छ?
आगामी दिनको योजना हाम्रो यहाँ रहेको छ। क्यान्सर हस्पिटलका विशेष डाक्टरहरूबाट हामीले माघ 12बाट चाहिँ राप्ती नगरपालिका 7, 8, 9, 10मा चाहिँ भिआइए टेस्ट परीक्षण, जुन महिलाहरूको पाठेघरको मुखको क्यान्सर परीक्षणसँग सम्बन्धित हामीले नियमित रूपमा गर्दै गएका छौँ। यो हाम्रो चाहिँ फेरि फागुनको 6 गते चाहिँ कालिका सामुदायिक वन उपभोक्ता समूहमा यो कार्यक्रम हुँदैछ। जबसम्म राप्ती नगरपालिकाबाट यो महिलाहरूको पाठेघरको मुखको क्यान्सर परीक्षण सकिँदैन तबसम्म निरन्तर रूपमा चाहिँ क्यान्सर हस्पिटलको विशेषज्ञ सहितको प्राविधिक टिमबाट हामीले निरन्तर सेवा दिइरहनेछौँ भनेर हामीलाई स्वास्थ्यकर्मी अयोध्या पाठकज्यूले भन्नुभएको छ। उहाँसहित क्यान्सर हस्पिटलका डाइरेक्टरज्यूहरू लगायत सम्पूर्ण उपस्थित डाक्टरहरूमा हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दछौँ। आजको यस कार्यक्रममा हामीलाई चियापान कार्यक्रमलाई व्यवस्थापन होस् भनेर नव उद्यमी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका आदरणीय व्यक्तित्व अध्यक्ष रामचन्द्र पाठकज्यूले 40 लिटर दुध पनि उपलब्ध गराउनु भएको छ। त्यसै गरी बलराम दुग्धबाट पनि यहाँ त्यो किसिमको सुविधा उपलब्ध गराउनु भएको छ। खानपानको व्यवस्थापनमा हामीलाई चाहिँ विशेष त सहजताको लागि आर्थिक सहयोग पनि त्यहाँबाट गर्नुभएको छ प्रेम पुन्ज्यूले केही रकम भए पनि र पूर्वेली भजन मण्डलबाट हामीलाई गुरु गोपाल प्रसाद कणेल र गुरु ढुङ्गानाज्यूबाट सुरुवातमा डाक्टर साहबहरू र सम्पूर्णलाई एउटा स्वागतको मन्तव्य स्वागतबाट चाहिँ भजन दिनुभएको थियो। उहाँहरूप्रति पनि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। साथै यो कार्यक्रम हाम्रो 8 बजेदेखि 1 बजेसम्म दर्ता कार्यक्रम रहेको छ।
कति बजीसम्म चल्छ यो?
सम्भवतः 1 बजेभित्र प्रवेश गर्नुभएका बिरामीहरूलाई नभ्याएसम्म सम्भवतः 5 बजेसम्म आज यो कार्यक्रम चलिरहने यहाँहरूलाई जानकारी गराउँदै आज आफ्नो कार्यव्यस्तताका बावजुद पनि ग्रेट टिभीबाट यहाँबाट पाल्नु भएर जुन अवसर दिनुभयो मन्तव्य राख्ने, यसको लागि ग्रेट टिभी एफएम प्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु।
तपाईँ हेर्दै हुनुहुन्छ टेलिभिजन, सबैको संसार, सबैको आँखाबाट
धन्यवाद।
सूचना।